46 साल, 44 सालतिर म काठमाडौँ एकचोटि आएको थिएँ। त्यो बेला कलेजहरू भ्रमण गर्ने क्रममा त्रिचन्द्र कलेज घन्टाघर पसेको थिएँ। त्यो बेला मैले बास्केटबल पहिलोपटक बास्केटबल देखेको अनि निकै आश्चर्य लाग्यो। त्यो बास्केटबल चाहिँ त्यो मलाई आश्चर्य लाग्नुको पछाडि चाहिँ गाउँघरतिर चाहिँ हुँदैन, बास्केटबल हुँदैन होइन। हामी फुटबल पनि कपडाको डल्लो थङ्ना भन्छ, त्यसको डल्लो पारेर भकुन्डो खेल्ने हो होइन। भलिबल हुन्थ्यो, भलिबल थाहा छ। त्यसले गर्दा फुटबल, भलिबल लगायतको खेलहरू यो बलहरूमा जति चाहिँ हामी परिचित छौँ, बास्केटबल त्यति थाहा छैन। यद्यपि नेपालको एउटा महत्त्वपूर्ण खेलमा यो बास्केटबल पनि हो। नेपालको 5 महत्त्वपूर्ण खेलहरू भनियो भनेदेखि बास्केटबल पनि आउँछ। भर्खरै हाम्रो कार्यक्रमको सभाध्यक्षले भन्नुभयो बास्केटबलको प्रतियोगिताको चाहिँ उद्घाटन भयो, तर लेख्नेहरूले चाहिँ पत्रकारहरूले, सञ्चारकर्मीहरूले लेख्ने बेलामा चाहिँ भलिबल लेखिदिनु भयो भन्नुभयो। यो भक्तपुरको लागि मात्रै होइन, यो सिङ्गो देशकै लागि बास्केटबल चाहिँ एकदमै एउटा अझै पनि नयाँ नै खेल क्षेत्र हो। यद्यपि कलेज स्कुलहरूमा इसी अन्तर्गतको एउटा अपरिहार्य, अत्यन्त लोकप्रिय, अत्यन्त आवश्यक, म विद्यार्थी भाइ बहिनीहरूलाई सुन्नको लागि म अनुरोध गर्छु। विद्यार्थी भाइ बहिनीहरूलाई म विद्यार्थी भाइ बहिनीहरूलाई जो खेलाडी भाइ बहिनीहरू हुनुहुन्छ सुन्नुहोस् है। अनुशासन महत्त्वपूर्ण कुरा हुन्छ है। यो मैले भनिरहँदा स्कुल होइन, कलेज अथवा युनिभर्सिटी क्षेत्रमा यो इन्डोर गेम हो। विशेष गरेर यो अत्यन्त महत्त्वपूर्ण विद्यालयहरूको लागि, तपाईँहरूको लागि किन महत्त्वपूर्ण छ भनेदेखि तपाईँहरूको सिकाइ, तपाईँको शिक्षासँग यो अत्यन्त सम्बन्धित छ। तपाईँहरूले जीवनमा सफलता प्राप्त गर्नको लागि एउटा निश्चित लक्ष्य बिन्दु, टार्गेट हुनुपर्छ। जुन बास्केटबलमा तपाईँहरू होइन जहाँनिर बल छिराउनुहुन्छ त्यो तपाईँहरूको टार्गेट हो। तपाईँहरू बिच टिम समाजमा भन्नुहोस्, हरेक उसमा तपाईँको अर्गनाइजेसनमा भन्नुहोस्, सहकार्य कोअर्डिनेसनको आवश्यकता पर्छ। त्यो कुरा यहाँ पनि आवश्यक पर्छ। अनुशासन महत्त्वपूर्ण कुरा हो। एकदमै एक्टिभ हुनु आवश्यक छ, मेहनती हुनु आवश्यक छ। यी धेरै दृष्टिकोणबाट तपाईँहरू भोलि बास्केटबलको क्षेत्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी हुनुहोस् भन्ने हाम्रो शुभेच्छा छ। नहुनु भए पनि तपाईँहरूको जीवनमा सफलता प्राप्त गर्नको लागि होइन, तपाईँहरूले आफ्नो शैक्षिक सफलतालाई एउटा भिजुअलाइज गरेर अगाडि बढ्नको लागि पनि बास्केटबल चाहिँ अत्यन्त सान्दर्भिक देखिनु हुँदा कलेज स्कुलहरूमा बास्केटबललाई चाहिँ प्राथमिकता दिइएको छ। त्यही क्रममा एभरेस्ट इङ्ग्लिस स्कुलले आज 9 Everest valley wide basketball tournament कार्यक्रम सम्पन्न गरेको छ।
मैले भने बास्केटबल देशकै लागि अत्यन्त नयाँ, नयाँ नभए पनि यसलाई हामीले व्यापक बनाउन सकेको, यसलाई अझै पनि हामीले डेभलप गर्न नसकेको। खेलको विकासको लागि एभरेस्ट इङ्ग्लिस स्कुलले महत्त्वपूर्ण कार्यक्रम गरेको छ। यस महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरू सहभागी हुनुभएको छ। झन्डै
35 कतिवटा विद्यालय छ?
42वटा विद्यालयहरूको सहभागिता रहेको छ। यो अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रम हो। यस कार्यक्रमकोमा आज हामी पुरस्कार वितरण कार्यक्रम भइरहेको छ। यस पुरस्कार वितरण समारोह कार्यक्रमका सभाध्यक्ष, यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष रामगोपाल कर्माचार्यज्यू, यस विद्यालयका संस्थापक प्रिन्सिपल भक्तराज भण्डारी सर, अन्य विशिष्ट अतिथि महानुभावहरू, यस विद्यालयका गुरु गुरुआमा वर्ग, खेलाडी विद्यार्थी भाइ बहिनीहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु।